चुरे भावर राष्ट्रिय एकता पार्टी नेपाल सडकमा पनि सङ्घर्ष गरिरह्यो। जुन बेलामा देशमा आगो बलिरहेको थियो, देशमा मधेसमा नेपालीहरू बस्ने स्थिति थिएन, त्यतिखेर चुरे भावरले एउटा खम्बा जस्तो, मेरुदण्ड जस्तो नेपालीहरूको राष्ट्रिय टोपीलाई जोगाउने, नेपाली झन्डालाई जोगाउने काम चुरे भावरले गर्यो। त्यतिखेर मैले पनि त्यतिखेर चुरे भावर चुरे भावर भनेर सुन्थेँ। यो के रहेछ चुरे भावर भनेको? आज हाम्रै घरमा आएर हाम्रै नेतृत्वमा राष्ट्र बचाउने, नागरिक बचाउने, धर्म बचाउने, संस्कृति बचाउने, नेपाली टोपी बचाउने, नेपाली झन्डा बचाउने, नेपाल राष्ट्र बचाउने अभियानमा आएर हातेमालो गर्न उहाँहरू पुग्नुभयो। त्यसमा सर्वप्रथम त म उहाँहरू सम्पूर्ण बद्री पूर्व मन्त्री बद्री नेउपाने, यस चुरे भावर एक राष्ट्रिय एकता नेपालका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू र सम्पूर्णलाई म हृदयदेखि साथ दिनुभएकोमा हृदयदेखि नमस्कार भन्न चाहन्छु। नमस्कार। मैले यही घर हो, दुईटा कम्युनिस्टलाई एक बनाउनलाई पहल गर्ने मान्छे मै हुँ। यही घरमा आएर तत्कालीन नेकपा एमालेका अध्यक्ष, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादीका पार्टी अध्यक्ष पुष्प कमल दाहाल भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू दुईजना आएर यही घरमा पार्टी एकीकरणको कुरा गरेको मलाई अहिले हो जस्तो लाग्छ। र त्यो दिन एक घन्टा अगाडि केपी ओली प्रधानमन्त्री आउनुभन्दा एक घन्टा अगाडि प्रचण्ड आउनु भएको थियो र उतै ठाउँमा यो फागुनतिरको कुरा छ, घाम तापेर हामीले कुरा गरेको अहिले हो जस्तो लाग्छ। टेबिल यही टेबिल हो है, फेरि यही टेबिलमा बसेर हामीले हेर्दै गफ गर्दै गरेको र कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन्, नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उति हो। र त्यो दिन पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर, आज त्यहाँ मेरो नाति बसेको छ, त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर तीन बुँदे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हुँ। र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने मुलुकले परिवर्तन गर्छ, नागरिकहरूको आर्थिक उन्नति, आर्थिक वृद्धि दर बढ्छ, कोही भोकै बस्नु पर्दैन, कोही रोगी हुनु पर्दैन, सबैजना शिक्षित हुन्छन्, निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्नलाई रहेछ भने नीतिगत भ्रष्टाचार गर्नलाई पो रहेछ त केपी ओलीलाई। त्यस पछाडि विगत 3 वर्ष उहाँले 3.5 वर्ष राज्य सञ्चालन गर्दाखेरि दुई तिहाईको सत्ता सरकार, नेकपाहरूको सरकार, उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो, पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन, किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो, हरेक कामहरू। र अब यो केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, प्रचण्डबाट पनि, यो दल भन्नेबाट चाहिँ यो व्यवस्था, यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन्, शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि मैले 79 साल फागुन 1 गते यिनीहरूलाई छोडिदिएर, यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर म एक रूपले मैले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ। र यो देश धेरै रोयो। हिजो 17,000 मान्छे मरेर गए, पचासौँ हजार घाइते भएका छन्, खरबौँको सम्पत्ति बमबार्डिङले भर उडेका छन्। तपाईँहरूले हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झारेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ। यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको। र म यी शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्था मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाईजहाज हाइजेकर गरेर खम्बा कोनिके काण्ड मचाएर दुनियाँलाई चाहिँ नि जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने, केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने लाइनमा जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेछौँ अहिले यहाँबाट। किनभने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्। किनभने विचार र लक्ष्य सही हुनु पर्यो। मैले प्रचण्डलाई पनि भन्थेँ, प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर। मैले प्रचण्डलाई के भने होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ, किन सत्ता कब्जा गर्नु पर्यो भनेर मैले भन्थेँ। त्यत्रो मान्छे मारेर पनि अझै कब्जा गर्नु पर्यो अरे। त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए आज नेपालीहरूले चाहिँ नि विदेश जानु नपरेको भए, आज जुन मैले उठाएको नारा छ नि, संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ? प्रचण्डलाई देख्नलाई लालायित हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायित हुन्थे मान्छे। हिजो मैले भन्छु नि, म हिजो प्रचण्डलाई भेट्न म लालायित थिएँ, हिजोको प्रचण्डलाई, तर आज म प्रचण्डलाई भेट्न लालायित छुइनँ, मलाई भेट्नु नै छैन। म अब प्रचण्ड बन्न चाहन्न, म केपी ओली बन्न चाहन्न, म शेरबहादुर देउपा बन्न चाहन्न, म गगन थापा विश्वप्रकाश शर्माहरू बन्न चाहन्न। म के बन्न चाहन्छु भन्दा मेरो भनाइ एउटै छ। दुर्गा प्रसाईं अघि आयो नि, मैले 7 वर्ष अगाडि एफिलिएसन आएपछि दुर्गा प्रसाईंले छोड्छ भन्ने थियो नि सबैलाई, मेरो त्यो होइन। ऊ त्यहाँ माथि पिङमा हेर्नुहोस् त मेरो नाति, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाईं, त्यही भएर यो अभियान सुरु गरेको। बुझ्नुभयो तपाईँहरूले? आज आमाहरूले 10औं महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्, मुर्दा घरमा चाहिँ सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ। देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने।